सुदूर तिम्रो नाउँमा, कवि जुनु दिव्य राणा। तिम्रो नाउँमा तिमीलाई सम्बोधन गर्दा यस्तो लाग्छ कि तिमीलाई दुनियाँको नजरबाट लुकाएर धेरै टाढा, धेरै पर बिरानो दुनियाँमा पुगौं र जहाँ नितान्त हाम्रो दुनियाँ बसाउन सकियोस्, जहाँ पुगेर हामी हाम्रा साझा सपनाहरूको खेती गरौं, फलाऔं प्रेमका फल र बगैंचा हाम्रो प्रेमरुपी मलजलले। र यस्तो लाग्छ कि अब उप्रान्त तिम्रो अनुपस्थिति बेगर जिउन परे सृष्टिमा अर्को दुनियाँ छ जहाँ एक्लै जान चाहन्छु, जुन दुनियाँ पुगेपछि अझैसम्म कोही फर्केर आएको छैन। अब उप्रान्त एक्लै रुनु परे कहिले उत्रिनु नसक्ने गरी डुबिदिन्छु विरहको गहिराईमा र बनिदिन्छु अभिशप्त पात्र। यो हृदयलाई सेती बनाएर यी दुई गहमा तमोर समेटेर जतिसम्म बाँच्नेछु म बाँचिदिन्छु लथालिङ्ग बनेर। र सायद यति नै छन् विकल्प अब कि नहिँड्नु थियो प्रेमको बाटो, हिँडिसकेपछि अब पाइतलामा चुभ्ने विवशताको तीखो झिर नभोगौँ, यो सम्भव पनि त छैन। प्रिय सुदूर, माफ गर म तिमी नदी बनेर बग्दै गर्दा जिन्दगीको मध्यकालमा अनायास बग्दै तिमीसम्म आइपुगे। थाहै थिएन कसरी म तिमीसम्म आइपुगे, कारण बग्ने खोलाको पानीलाई कहाँ थाहा हुन्छ र कि उसको गन्तव्य कहाँसम्मको हुनेछ, या बगरमै बिलाउनु पर्नेछ, या अकस्मात विशाल आधी भोग्नुपर्छ जो मुहानबाट छुटेको खोलाले जान्दैन रहेछ।